पुसको 1 गतेबाट 4 राशि भएका व्यक्तिहरूलाई अत्यन्त मङ्गल योग बनिरहेको छ, अत्यन्त शुभ योग बनिरहेको छ। गरिएका कार्यहरू पूर्ण बन्ने, सफल बन्ने, आनन्दता प्राप्ति गर्ने शुभ योग बनिरहेको छ भने त्यस्तै गरेर तपाईका रोकिएका कामहरू पूर्ण बन्न सकेका छैनन्, कामहरू बन्ने योग बनिरहेको छ र जीवनहरूमा एउटा आध्यात्मिक क्षेत्रहरूको एउटा रुचि बढेर जाने गर्दछ र तपाईले जे कार्यहरू गर्न खोजिरहनु भएको थियो त्यो कार्यहरू पूर्ण अनि तपाईको जीवनहरूमा सफलता प्राप्ति हुँदैछ। अब सफलतामा लम्किँदैछन् भन्ने कुराहरूमा कुनै पनि दुई मत रहेको छैन। म भन्दैछु यी 4 राशि भएका व्यक्तिहरूले व्यक्तिको अगाडि ल्याएर धन त्यसै ल्याएर अगाडि जम्मा गर्ने होइन। तपाईले कार्य त गर्नु पर्यो नि, कर्म त गर्नु पर्यो नि। हो यो तपाईले शुद्ध कर्म गर्नुभएको छ, शुद्ध आचरण रहेको छ, तपाईको एउटा पढाइको मर्मलाई पनि बुझेर त्यही हिसाबले पढ्नुभएको छ भने अवश्यमेव यी 4 राशि भएका व्यक्तिहरूलाई भने पौषको महिनामा विशेष गरेर खुशखबरी प्राप्ति हुँदैछ अथवा राम्रो शुभ समाचार प्राप्ति हुँदैछ। कोही साधारण व्यक्तिले एउटा जागिर प्राप्ति गर्न सक्नुहुन्छ, तपाईको भविष्य नै एउटा सुन्दर बन्यो। तपाईको विदेशको काम रोकिएको थियो, विदेशको काम बन्यो, के भयो त अब तपाईको जुन एउटा विदेशको एउटा सोच थियो त्यो पूर्ण बन्यो। तपाईले एउटा विदेश गरेर गएर मैले गर्नुपर्ने कार्य के हो, कर्तव्य के हो, परिवारलाई सुखी बनाउनु पर्ने के हो, त्यो कुराहरू बुझेर तपाईको त्यो पनि क्षेत्रहरू राम्रो भयो। र व्यापार व्यवसाय कुनै व्यक्तिको चलेको थिएन, अब यी 4 राशि अन्तर्गत यदि तपाईँ रहनुहुन्छ भने तपाईको व्यापारले पनि विशेष गरेर गति लिँदै जाने गर्दछ। र त्यस्तै गरेर अध्ययन अध्यापन गराइरहनु भएको अथवा पढिरहेका व्यक्ति र पढाइरहेका व्यक्तिहरू जो व्यक्ति हुनुहुन्छ उहाँहरूलाई पनि एकदम राम्रो बन्नेछ। अत्यन्त शुभ अनि मङ्गल योगहरू विशेष गरेर रहेको छ। किनकि पत्रकारिता क्षेत्रमा लागिरहनुभएका व्यक्तिहरू र साथसाथै पढाइ लेखाइ गरिरहनुभएका व्यक्तिहरू र सरकारी जागिर खाइरहेका व्यक्तिहरूलाई पनि पदपूर्ति अनि प्रमोसन प्राप्ति गर्ने योगहरू पनि यहाँ यानि पौषको 1 गतेबाट प्राप्ति हुँदैछ। यहाँ कुनै पनि दुई मत रहेको छैन। त्यसैले तपाईँलाई इमान्दारिता तपाईमा सबैभन्दा पहिलो ठुलो कुरा हो भने त्यस्तै गरेर तपाईको मिहिनेत हुनु पर्यो र अब तेस्रो नम्बरमा हुनुपर्दछ तपाईको कार्यक्षमता पनि विशेष गरेर रहनु पर्दछ र तपाईले सुन्दर कर्म गर्नुपर्दछ। यदि नराम्रो कार्यहरू गर्नुभयो, ठगी गर्नुभयो, कसैलाई जुन नराम्रा प्रकारका गाली गलोजहरू गर्नुभयो, समाजमा भड्किने खालका भड्काउला स्थितिहरू प्रदान गर्नुभयो भने अवश्यमेव तपाईको भाग्यलाई पनि दुर्भाग्यमा परिणत हुन्छ। यसमा कुनै पनि दुई मत रहेको छैन। त्यसैले रङ्ग ढङ्ग इमान्दारिता व्यक्तिको सबैभन्दा ठुलो कुरा हो। यो कुरालाई विशेष गरेर मनले मध्यनजर गर्नुपर्छ। मनुष्य भएर जन्म लिइसकेपछि मनुष्यले गर्ने कर्म के हो र कर्मलाई कहिल्यै पनि जसले भुल्दैन र निरन्तर रूपमा समाजसेवा र साथसाथै परिवारहरूलाई पनि खुसी अनि आनन्द प्रदान गर्दछ भने उसको जीवनहरूमा कहिल्यै पनि नवग्रहहरूले कहिल्यै पनि पीडा हुँदैनन्, दिँदैनन् र आफ्नो ललाटमा लेखिएको कुरा कहिल्यै पनि मेटिँदैन। चाहे गुरुले कुनै पनि जप गराएर होस्, हवन गराएर होस्, स्वस्ति शान्ति गरेर होस्, आफ्नो ललाटमा लेखिएको कुरा छ नि त्यसलाई कहिल्यै पनि टाल्न सकिँदैन, त्यो भएरै छोड्छ। यदि गरेको खण्डमा के हुन्छ त अलिकति कम नाश हुन सक्छ, धन धेरै नाश हुन्थ्यो भने कम नाश हुन सक्छ, दुर्घटना हुन्थ्यो भने अलिकति सानो दुर्घटना हुन सक्छ, केही बच्छ भनेर मात्रै हो। तर नत्र भने कोही माइका लाल, चाहे ज्योतिष होस्, चाहे अघोरी होस्, चाहे जुनसुकै दैवज्ञ होस्, जुनसुकै व्यक्तिहरूले पनि जे जस्तो गरे तापनि, जुन मन्त्रहरूको जपहरू गरे तापनि पूर्ण भने उसलाई त्योबाट निर्मूल भने प्राप्ति गर्न सक्दैन मित्र अनि महानुभावहरू। किनभने यो कलियुग हो। कलियुगको पनि 5100 वर्ष भने बितिसकेका छन्, जुन कति रहेको छ भनेपछि जुन 5126 वर्ष व्यतीत भइसकेका छन्। त्यसै कारणले गर्दा कलियुगको पनि व्यक्त जो यो चरम स्थिति पनि विशेष गरेर बनिरहेको छ भने र हरेक व्यक्तिहरूले भने शुभ शुद्ध कार्यहरू गर्नु, शुद्ध विचारहरू गर्नु, यहलोकमा भोग र परलोकमा सुख अवश्यमेव प्राप्ति हुनेछ। अब म ढिला नगरेर कुन कुन राशि रहेका छन् त पौषको 1 गतेबाट शुभ फल प्रदान गर्ने, आनन्द सुनमा सुगन्ध आनन्दता प्राप्ति गर्न सक्ने, अब म ढिला नगरेर म अगाडि प्रस्तुत गर्दैछु। जुन यहाँ म वर्णन गर्दैछु, पहिलो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने पौषको महिनामा एकदम लाभकारी रहेको छ। तपाईको एउटा प्रेममा वियोग भएको थियो, प्रेममा अझै सफलता प्राप्ति गर्ने, वियोग भएको हराएको सम्पत्ति अथवा हराएका आफन्तहरू, हराएका चिज वस्तुहरू कुनै थिए भने त्यो तपाईले पूर्ण प्राप्ति गर्न सक्नुहुन्छ। र कुनै पनि एउटा शत्रु बनिरहेका शत्रुवत व्यवहार गर्ने व्यक्तिहरू पनि अब मित्रवत व्यवहार गर्न लाग्नेछन्, जुन कार अथवा मुख अथवा पुसको 1 गतेबाट शत्रु पराजयका योगहरू बनिरहेका छन्। शत्रुले दुःख धेरै दिइरहेका थिए, शत्रुले तनाव गरिरहेका थिए, सधैँ हरेक ठाउँहरूमा जनतामुखी कामहरू गर्नुहुन्छ, तर पनि तपाईलाई कसरी कहाँ कुन ठाउँबाट कसरी फसाउँ भनेर सोचिरहेका थिए भने अब त्यस्ता व्यक्तिहरू भने आफै तहस नहस लाग्नेछन्, आफै बाटो तयार गर्नेछन् भन्ने जस्ता यी तमाम कुराहरू पनि विशेष गरेर यहाँ रहिरहेका छन्। र पौषको महिनामा भने जुन लक्कीवान यानि भाग्यवान पहिलो राशि रहेको थियो, जुन क्यान्सर यानि कर्कट राशि भएका व्यक्तिलाई पनि अत्यन्त शुभ रहेको छ, अत्यन्त मङ्गलमय रहेको छ र अत्यन्त लाभकारी समय रहेको छ भन्ने कुराहरू पनि मैले तपाईलाई यहाँ स्पष्ट गराएको छु।
अब दोस्रो राशि यहाँ म तपाईँलाई प्रस्तुत गर्दैछु, जुन राशि रहेको छ लिब्रा साइन अनि तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि पौषको महिना अत्यन्त शुभ रहेको छ, किनभने तपाईँको श्री प्राप्ति हुनेछ, ऐश्वर्य प्राप्ति गर्ने, सुख प्राप्ति गर्ने, आनन्दता प्राप्ति तपाईँको जीवनहरूमा रहिरहने गर्दछ मित्र अनि महानुभावहरू। जुन तुला राशि लिब्रा जुन रहेको छ श्री प्राप्ति भन्ने योगहरू रहेको छ। धनले कुनै पनि कार्यहरू तपाईँका रोकिएका थिए, धनको कारणले गर्दा बन्न सकेका थिएन, धनको कारणले गर्दा रोकिएको थियो, अड्किएको थियो भने तपाईँले अवश्यमेव नै तपाईँले जुन पौषको महिनामा प्राप्ति गर्न सक्नुहुन्छ। धनहरू कुनै न कुनै ठाउँहरूबाट भने धनको प्राप्ति गर्ने एउटा मार्ग पनि बन्नेछ र साथसाथै तपाईँले कुनै एउटा धन सम्पत्तिको इच्छा, धन सम्पत्तिको आकाङ्क्षा यदि तपाईँले राखेर कुनै पनि कार्यहरू गर्नुभएको हो भने पनि त्यहाँबाट पनि शुभता फल प्राप्ति गर्ने शुभ योग पनि जुन कालपुरुषको जुन सातौँ राशि अनि तुला राशिलाई पनि अवश्यमेव प्राप्ति हुनेछ। अत्यन्त लाभ अनि शुभताको उदय भने तपाईँको जीवनहरूमा सूर्यले अवश्यमेव प्रदान गर्नेछन्। सूर्यको जुन तेज, सूर्यको जस्तै चम्किलोपन, सूर्यको जस्तै एउटा शक्ति, सूर्यको जस्तै एउटा ऊर्जा भने तपाईँको जीवनहरूमा अवश्यमेव तुला राशि भएका व्यक्तिलाई पनि विशेष गरेर प्राप्ति हुँदै जानेछ। अब जुन तेस्रो जुन राशि रहेको छ पौषमा एकदम लाभ प्राप्ति गर्ने तेस्रो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भन्दै गर्दाखेरि तपाईँलाई अचम्म पनि लाग्न सक्छ है, किनकि कुम्भ राशिलाई त शनिको दशा छ। अब शनिको दशा हुँदैमा सूर्यले पनि नराम्रो फल दिन्छ अथवा सूर्यले पनि अशुभ फल दिन्छ भन्ने कुरा त रहँदैन नि त। शनिले त आफ्नो क्षेत्रमा आफ्नो बल देखाउला, शनिले त आफ्नो क्षेत्रहरूमा विशेष शरीरहरूमा दिने दुःख पीडाहरू त देला, तर सूर्यले आफ्नो दिने अधिकार र सूर्यले आफ्नो दिने ऊर्जा, सूर्यले आफ्नो दिने सम्मान, सूर्यले आफूले दिने ज्ञान, सूर्यले आफूले गर्न सक्ने एउटा ऊर्जा त भने व्यक्तिहरूमा अवश्यमेव दिने हो। तर पनि यहाँ कुम्भ राशि भएका व्यक्तिलाई पनि अत्यन्त विजय प्राप्ति गर्न सक्ने समय पनि तपाईँको लागि उत्तम समय रहेको छ, अमृत समय पनि रहेको छ भने साथसाथै लाभ प्राप्ति हुनेछ। हरेक क्षेत्रहरूबाट लाभ, व्यापारमा लाभ, सन्तानहरू क्षेत्रहरूबाट लाभ, शिक्षामा लाभ, हरेक क्षेत्रहरूमा जहाँ सुख जोडिएको हुन्छ, जहाँ लाभ जोडिएको हुन्छ, जहाँ यी क्षेत्रहरूमा भने तपाईँहरूलाई अवश्यमेव सूर्यले भने अत्यन्त प्रशस्त मात्रामा तपाईँलाई सुख, सुविधा, आनन्दता अवश्यमेव प्रदान गर्दै जानेछन्। पौषको महिना तपाईँको लागि मङ्गलमय बन्नेछ, आनन्दता प्राप्ति रहनेछ भने तपाईँका जुन गुमेको मान, गुमेको पद प्रतिष्ठा र गुमेको धन सम्पत्तिहरू पनि प्राप्ति गर्ने समय रहेको छ मित्र अनि महानुभाव। अनि चौथो अनि अन्तिम राशि यहाँ म प्रस्तुत गर्दैछु, जुन राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने पौषको महिनामा अत्यन्त शुभ रहेको छ। कार्यसिद्धि बन्ने योगहरू बनिरहेको छ मित्र अनि महानुभावहरू। तपाईँको केही कार्यहरू गर्ने योजना बनाइरहेका व्यक्तिहरूले यो महिनामा कार्यहरू गर्दा हुन्छ, तपाईँको फ्याट्टै बन्छ, नाम फ्याट्टै निक्लिन्छ अथवा विदेशको लागि पनि फ्याट्टै राम्रो कामहरू बन्दछ पनि भनेर भनिएको छ। मीन राशि भएका व्यक्तिहरूलाई पनि एकदम भाग्य चम्किने, भविष्यहरू बदलिने, आनन्दता जीवनहरूमा प्राप्ति गर्नेदेखि लिएर मनलाई, परिवारलाई सुखी र मनलाई आनन्दता अनि खुसी प्राप्ति गर्ने शुभ समय भने पौषको महिनामा अन्तिम राशि अनि मीन राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर शुभ फलहरू प्राप्ति यहाँ भइरहेको छ, रहिरहेको छ, आनन्दता प्राप्ति गर्ने शुभ समय रहिरहेको छ भन्दै आजको यो विशेष गरेर पौषको महिनामा अत्यन्त लाभकारी सिद्ध रहने अथवा शुभ फल प्राप्ति गर्ने विशेष राशि विशेष प्रस्तुतिबाट म आज तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आजको विशेष प्रस्तुतिबाट ओझेल हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।